त्रिशुलीको दशैं महोत्सव रोक्न व्यापारीहरू फेरि आन्दोलित। तेस्रो पटक ज्ञापन पत्र बुझाउँदै भने नरोकिए चरणबद्ध आन्दोलन हुन्छ।
सटर खोलेर हामी व्यवसायी कुनै दिन सडकमा उत्रिन पर्ने परिस्थिति हुन्छ।
टोखा छहरे सडक खण्डको क्षेत्रीय सडक निर्देशनालयबाट अनुगमन, दशैं अगाडि नै सडक अवस्था सुधार गर्न निर्देशन। र मालपोत कार्यालयमा थालिएको अनलाइन सेवाका कारण नागरिकलाई शास्ति।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फोनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा। त्रिशुली बजारमा आयोजना गरिएको दशैं महोत्सव रोक्नका लागि व्यापारी तथा व्यवसायीहरूले फेरि ज्ञापन पत्र र ध्यान आकर्षण पत्र बुझाएका छन्। नुवाकोट कपडा रेडिमेड तथा कस्मेटिक व्यवसायी सङ्घले बिहिबार तेस्रो पटक ज्ञापन पत्र बुझाएको हो। त्रिशुली माविको आयोजनामा असोज 22 देखि 30 सम्म हुने महोत्सवको आलोचना हुँदै आएको छ। व्यापार हुने मुख्य समयमा महोत्सव राखिएको र त्यसले व्यापारीलाई मार पर्ने भन्दै नुवाकोट उद्योग वाणिज्य सङ्घसहित जिल्लाका व्यवसायीहरू विरोधमा ओर्लिएका छन्। बिहिबार विद्युत नगरपालिका र जिल्ला प्रशासन कार्यालय नुवाकोटलाई व्यवसायीहरूले तेस्रो पटक ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले बटारबाट विद्युतसम्म महोत्सवको विरोधमा नाराबाजी गर्दै र्याली निकालेका छन्।
व्यवसाय मार्न पाइँदैन, दसैँ महोत्सव चाहिँदैन। व्यवसाय मार्न पाइँदैन, दसैँ महोत्सव चाहिँदैन।
ज्ञापन पत्र लिँदै विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितले महोत्सवमा व्यक्तिगत स्वार्थ भएको कारणले गर्दा बारम्बार समन्वय गर्न खोज्दा चासो नदेखाएको बताए। उनले सुरुमा महोत्सव सञ्चालनका लागि अनुमति दिएको भए पनि पछि विवाद र व्यक्तिगत स्वार्थको कुरा बढी आएकोले त्यसमा पुनर्विचार गर्नुपर्ने धारणा राखेको बताएका छन्।
महोत्सव गर्न जिम्मेवारी लिनेले स्कुल कलेजको लागि कति बजेटको चाहिँ एउटा स्रोत जुटाइदिने कुरा छ, त्यति नगरपालिकाले अनुदानको रूपमा हामी सहयोग गर्छौँ। त्यो हामी नगरपालिका कार्यपालिका बैठकले पनि टिमलाई एउटा कन्भिन्स गरेर त्यो वातावरण सिर्जना गर्छौँ। किनभने समग्र जिल्लाभरिको व्यापारीहरूको हित हुन्छ भने हामीले त्यो खालको वातावरण पनि बनाउँछौँ भनेर पटक पटक राख्यौँ। सायद त्यहाँ समग्र स्कुल कलेजको हितको लागि हो भने यो अत्यन्त स्वीकार योग्य कुरा हुनपर्छ भनी सबै पक्षबाट पनि आएको छ र हामीले पनि त्यो कुरा प्रस्ताव राखेका छौँ। अन्य विकास योजनाको बजेट कटौती गरेर भने पनि यो समस्या हल गर्नेतिर हामी लागेका थियौँ। मलाई लाग्छ त्यसमा केही व्यक्तिगत स्वार्थ पनि त्यसमा घुसपेट भएको हुनुपर्छ, अन्यथा यो स्वागतयोग्य कुरा थियो।
शैक्षिक संस्थाले गर्ने महोत्सवमा शैक्षिक गतिविधि भन्दा व्यावसायिक भएको भन्दै व्यवसायीहरूले रोक्नका लागि आग्रह गर्दै आएका छन्। यसअघि असोज 5 गते दोस्रो पटक व्यवसायीहरूले विद्युत नगरपालिका र जिल्ला प्रशासन कार्यालय नुवाकोटलाई ज्ञापन पत्र बुझाउँदै महोत्सव रोक्न आग्रह गरेका थिए। आफूहरूको संयमित आग्रहलाई स्थानीय तह र जिल्ला प्रशासन कार्यालय नुवाकोटले नमाने कडा रूपमा व्यवसायीहरू सडकमा उत्रिने नुवाकोट कपडा रेडिमेड तथा कस्मेटिक व्यवसायी सङ्घका अध्यक्ष सञ्जीव श्रेष्ठले बताए। उनले आफूहरू संयमित र भद्र आन्दोलनमा रहेको र महोत्सव स्थल आफूहरूको मुख्य माग रहेको बताए।
यो दशैं महोत्सवले जिल्लाभरिका सबै किसिमका व्यवसायीहरूलाई मर्का पर्ने हुँदा आउँदो वर्षदेखि एक महिना अगाडि कुनै पनि सङ्घ संस्था र क्लबको नाममा दशैं महोत्सव गर्ने छैनौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो, लिखित प्रतिबद्धता। म फेरि दोहोऱ्याउन चाहन्छु, तर आज एक वर्ष नबित्दै त्यही प्रतिबद्धता गर्ने मित्रहरूले हिजो क्लबको नाममा प्रतिबद्धता गर्नुभएको थियो, आज फेरि विद्यालय जस्तो पवित्र संस्थाको नाममा त्यो प्रतिबद्धतालाई कुल्चने काम भएको छ। फेरि यो जिल्लाभरका व्यवसायीहरूलाई हातताई बनाउने काम भएको छ। त्यसैको विरुद्धमा हो हामीले यहाँ जुलुस आएको।
नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्कीले स्कुलले गर्ने महोत्सव व्यवसायमा केन्द्रित भएको आफूहरूले आवाज उठाउँदा अतिरञ्जित गरिएको बताए। उनले व्यापारीहरूले महोत्सवका कारण खेप्नुपर्ने मारलाई स्थानीय सरकार र आयोजकले बुझिदिनु पर्ने बताएका छन्। अध्यक्ष कार्कीले कुनै व्यक्तिलाई ठेक्का दिएर सञ्चालन गर्न लागेको महोत्सवले विद्यालयलाई फाइदा नमिल्ने र स्थानीय व्यापारीहरू पनि मारमा पर्ने भएकोले महोत्सव नगर्न सुझाव दिएका छन्।
तपाईँहरूको विषयमा मैले प्रशासनलाई पनि भनेको छु, प्रहरीलाई पनि भनेको छु। उहाँले हामी व्यवसायी कुरो पक्का सुन्नुहुन्छ, सुनेर हामीलाई न्याय दिनुहुन्छ भन्ने हामी व्यवसायी तर्फबाट मैले विश्वास गरेको छु। उहाँले हामीलाई कुल्चिने काम गर्नुभयो भने सटर थुनेर हामी व्यवसायी कुनै दिन सडकमा उत्रिन पर्ने परिस्थिति हुन्छ।
इन्जिनियरिङको विषय पढाइ थाल्न ठिक पारेको त्रिभुवन त्रिशुली माविले त्यसका लागि आवश्यक भवन बनाउने रकम जुटाउन महोत्सव आयोजना गरेको हो। नुवाकोट उद्योग वाणिज्य सङ्घ, कपडा तथा कस्मेटिक व्यवसायी र विद्युत नगरपालिकाले महोत्सवबाट स्कुलले लिने रकम आफूहरूले दिनेसम्मको प्रतिबद्धता जनाएका छन्। त्रिशुली स्कुलले गर्ने महोत्सवमा व्यावसायिक क्रियाकलाप बढी हुने, शैक्षिक गतिविधि भन्दा पनि नाफामा महोत्सव केन्द्रित हुन लागेको र 8 लाखमा महोत्सव एकजना व्यक्तिलाई जिम्मा दिएको जस्ता कारणले दशैं महोत्सव विवादमा परेको हो। अघिल्लो साल दशैंमा पनि त्रिशुलीमा स्थानीय एक क्लबले दशैं महोत्सव आयोजना गरेको थियो। त्यस समयमा दशैंका लागि यसरी नै गरिने महोत्सव अन्तिम हुने भन्दै आयोजक र स्थानीयहरूले सहमति पत्र तयार गरेर हस्ताक्षर गरेका थिए। तर यो साल स्कुलको नाममा महोत्सव हुन लागेको भन्दै नुवाकोट उद्योग वाणिज्य सङ्घ र कपडा तथा कस्मेटिक व्यवसायीहरूले विरोध गरेका छन्। यस्तै नुवाकोटमा हुने महोत्सवको आयोजनामा नुवाकोट उद्योग वाणिज्य सङ्घ मात्रै हुनुपर्ने प्रावधान नरहेको भन्दै त्रिशुलीमा आयोजित दशैं महोत्सव गराई छाड्न आयोजक र त्रिशुलीका स्थानीयहरूले जिकिर गरेका छन्। महोत्सवको विषयलाई लिएर व्यवसायी तथा स्थानीयहरूले पक्ष र विपक्षमा तर्क गर्दै आएका छन्। नुवाकोटबाट राजधानी काठमाडौँ पुग्ने सबैभन्दा छोटो मार्ग सामाखुसी टोखा गुर्जे भन्ज्याङ छहरे गङ्गटे सडक खण्ड गाडी चल्नै नसक्ने अवस्थामा पुगेको छ। रसुवागढी नाका चीनसँग व्यापारका लागि सञ्चालित नेपालकै एकमात्र नाका पुग्न समेत यो सडक खण्ड प्रयोगमा आएको छ। रसुवागढी नाका पुग्न काठमाडौँबाट बस, जीप तथा साना सवारी साधन आवजावत बढी हुने मार्ग सामाखुसी अहिले काठमाडौँको सामाखुसीदेखि नुवाकोटको छहरे हुँदै विद्युत र नगरपालिकाको गेटसम्मको सडकमा गाडी गुड्न सक्ने अवस्था छैन। सडकको अवस्थाबारे उजुरी परेपछि बुधबार मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका प्रमुख शिवहरि सापकोटा नेतृत्वको टोलीले टोखा गुर्जे छहरे सडक निरीक्षण गरेको थियो। निरीक्षणपछि प्रमुख सापकोटाले डिभिजन सडक कार्यालय नुवाकोटका डिभिजन प्रमुख निरज शाक्यलाई काठमाडौँबाट रसुवागढी नाका जोड्ने सडक खण्डलाई जसरी पनि सबै महिना गाडी चल्ने बनाउन सडकमै कडा निर्देशन दिएका थिए। प्रमुख सापकोटाले यो सडकको कति ठाउँमा कति किलोमिटर ढलान, कति किलोमिटर कालोपत्रे गर्ने हो त्यसको विस्तृत विवरण पेश गर्न शाक्यलाई निर्देशन दिँदै आफूले फाइल अगाडि बढाइदिने आश्वासन दिएका छन्। दशैं अघि सडकका खाल्टा पुर्नु, गिटी बोक्ने ट्रककै अभाव भएपछि क्षेत्रीय प्रमुख सापकोटाले डिभिजन सडक कार्यालय हेटौँडाबाट दुईवटा सरकारी टिपर झिकाउने प्रक्रिया अगाडि बढाएका छन्। वर्षातमा पानी चुहाउँदै बालुवा बोक्नेहरूले खाल्टा पुर्नका लागि केही दिन ट्रक सहयोग गर्ने प्रतिबद्धता जनाए पनि उनीहरू सम्पर्कमा नआएको नुवाकोट डिभिजन प्रमुख शाक्यले बताएका छन्। टोखादेखि काठमाडौँ र नुवाकोटको सिमाना गुर्जे भन्ज्याङको सडक पानी पर्नासाथ नचल्ने अवस्था भए पनि असार पहिलो सातासम्म गुर्जे भन्ज्याङदेखि छहरेसम्मको सडक खण्डमा भने यातायात सहज सञ्चालनका लागि उपयुक्त नै देखिएको थियो। बर्सात लागेपछि स्थानीय प्रशासन, जनप्रतिनिधि र सुरक्षा निकायले बालुवा, गिटी जस्ता नदीजन्य वस्तु निर्बाध रूपमा टिपरमा पानी चुहाउँदै ढुवानी गर्न दिँदा अहिले पानी बग्ने नहर जस्तै गहिरो भएको छ। गुर्जेदेखि छहरेसम्मको 17.5 किलोमिटर मध्ये करिब 10 किलोमिटर गाडी गुड्नै नसक्ने अवस्थामा पुगेको छ। पानी नपरेको बेला जोखिमपूर्ण तरिकाले केही बस र जीप चले पनि साना गाडी बन्द नै छन्। रसुवागढी चल्ने बस पनि अहिले यस सडकबाट चल्न पूर्ण रूपमा बन्द भएको छ। नदीजन्य पदार्थ बालुवा बोकेका टिपरहरू पानी चुहाउँदै गुडेका कारण सडकले थेग्न नसकेर अहिले उक्त सडकको कालो पत्रे भाग सडकको भित्ताको नालाभन्दा 1-1.5 मिटरसम्म गहिरो भएको छ।
आर्थिक अभावका कारण घर बनाउन नसकेका लाभग्राहीले 3 लाख रुपियाँसम्म सहुलियतपूर्ण कर्जा लिन पाउने भएका छन्। मन्त्री परिषदबाट पारित सहुलियत कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 अनुसार घर बनाउन नसकेका भूकम्प पीडितले निजी आवास पुनर्निर्माणका लागि अधिकतम 5 वर्षका लागि ऋण लिन सक्ने व्यवस्था गरिएको प्राधिकरणका प्रवक्ता पीताम्बर घिमिरेले बताए। सरकारले ब्याज अनुदान उपलब्ध गराउने कर्जामा सम्बन्धित बैंक तथा वित्तीय संस्थाले आफ्ना आधारमा दरमा 2% बिन्दुभन्दा बढी ब्याज लिन पाउँदैनन्। यो कर्जामा बैंक तथा वित्तीय संस्थाले ब्याज बाहेक अन्य कुनै प्रकारको थप सेवा शुल्क लिन पाउने छैनन्। बैंक तथा वित्तीय संस्थाले भूकम्प पीडितको निजी आवास पुनर्निर्माण कर्जा सामूहिक वा धितो जवानीमा प्रवाह गर्नेछ। आर्थिक अभावका कारण घर निर्माण सुरु गर्न नसकेका खास गरी निम्न मध्यम वर्गीय लाभग्राहीहरूका लागि सहुलियतपूर्ण कर्जा उपयोगी हुने बताए। घिमिरेका अनुसार दशैं तिहारपछि आवास पुनर्निर्माणको मौसम सुरु हुन्छ र यो कर्जाले आर्थिक अभावका कारण घर निर्माण अघि बढाउन नसकेका लाभग्राहीलाई राहत दिनेछ। यस्तो ऋण लिन कार्यविधिले केही शर्त भने राखेको छ। कर्जा प्राप्त गर्ने लाभग्राहीले निजी आवास अनुदान बाहेक अन्य संस्थागत अनुदान नलिएको हुनुपर्छ। हालसम्म निर्माण कार्य सुरु गर्न नसकेको भूकम्प पीडित मात्र यसका लागि योग्य हुने बताइएको छ। ऋणीको परिवारका नाममा देशभर कुनै स्थानमा बस्न योग्य अर्को घर नभएको हुनुपर्ने समेत प्राधिकरणले जनाएको छ। तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। सर्वसाधारणको मुख्य भिडभाड हुने नुवाकोटको मालपोत कार्यालयमा अनलाइन सेवा सुरु गरिए पनि प्रभावकारी देखिएको छैन। यो सेवा सुरु गरिएको झन्डै एक महिना हुँदा पनि कर्मचारी अभावमा कार्यालयले व्यवस्थापन गर्न नसकेको हो। सर्वसाधारणकै सुविधाका लागि विदुर स्थित कार्यालयमा अनलाइन सेवा सुचारू गरिए पनि दक्ष कर्मचारी अभावमा सेवाग्राहीहरूले समयमै सेवा पाउन सकेका छैनन्। कार्यालयले आफू मातहतमा हुने सबै काम अनलाइनबाटै सुरु गरे पनि कार्यालयमा कर्मचारीको अभाव र अनलाइन सञ्चालन गर्न जान्ने कर्मचारीको अभाव हुँदा समस्या भएको सेवाग्राहीले गुनासो गरेका छन्। मालपोत कार्यालयका अधिकृत बुद्धिलाल श्रेष्ठका अनुसार तत्काल प्राविधिक ज्ञान तथा कर्मचारीको अभाव देखिएको छ। अनलाइनबाट सेवा छिटो छरितो हुने, दोहोरो नपर्ने, एकरूपता हुने, कारोबार गर्न सबैको रेकर्ड रहने भएकाले सेवा प्रभावकारी हुने उनले बताए। भर्खरै प्रयोगमा आएको यो प्रविधि प्रयोगमा केही समस्या भए पनि बढीभन्दा बढी काम सार्ने गरी आफूहरूले मेहनत गरिरहेको उनको भनाइ छ।
यो अहिले तत्काल सुरुको अवस्था भएको हुनाले हाम्रो पुरानो लिखतहरू जे जे गर्नुपर्छ पनि त्यो पनि यथावत राख्नुपर्ने, गर्नै पर्ने र प्लस त्यसपछि अनि अनलाइनको उसबाट पनि गर्नुपर्ने। यो अहिले दोहोरो भएको हुनाले यो काममा अलिकता समय पनि लिएको छ। र अर्को कुरा चाहिँ सुरु सुरुको अवस्था भएको हुनाले यो अहिले हाम्रो नेटले चाहिँ अलिक कहिले कहिले स्लो हुने हैन, लाइन जाने, नेट स्लो चल्ने, कहिले सिस्टममा चाहिँ अलिक गडबडी आउने, त्यो कारणले गर्दाखेरि कहिले कहिले चाहिँ अलिअलि ढिलो चाहिँ भएको छ। तर पहिला जुन स्थितिमा थियो त्योभन्दा चाहिँ अहिले पहिलेको सुरु सुरुको अवस्थाको तुलनामा चाहिँ धेरै अगाडि अग्रस्थानमा चाहिँ अलि छिटो नै अहिले पहिलाको तुलनामा छिटै भइरहेको अवस्था छ।
जग्गाको हरेक विवरण मालपोतको अनलाइनमा राख्नुपर्ने नीति छ। जग्गा धनीले कुन जग्गा बेच्ने भनेर अनलाइनमा घरबाटै फारम भर्न सक्ने भएकाले सेवाग्राहीलाई सहज हुने भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक मुक्ति आचार्यले बताए। जग्गा बिचौलियाका कारण अर्कैको जग्गा बिक्री गरिदिने भनेर अर्को स्थानको जग्गा बेच्ने जस्ता समस्याबाट जोगिन र जोगाउन पनि अनलाइन सेवा आवश्यक रहेको छ। जिल्ला प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले मालपोत कार्यालयमा अनलाइन सेवा भएसँगै बिचौलियाको चलखेल हुने गरेको गुनासो हटेको दावी गरेका छन्। अब पालो आजको विचारको। आजको विचारमा हामीले मालपोत कार्यालय नुवाकोटमा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, मालपोत कार्यालयमा सुरु भएको अनलाइन सेवा कतिको प्रभावकारी देखिएको छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अनलाइन सेवा सुविधा अब सेवाको हिसाबले यो महत्त्वपूर्ण हो। जनतालाई सेवा प्रवाहमा अलिकति छिटो छरितो र सरल ढङ्गबाट सेवा दिने उद्देश्यबाट सञ्चालित हो।
र यसले सेवामा प्रभावकारिता पनि पार्छ। तर अहिले विशेष गरिकन मालपोत कार्यालयले अनलाइन सेवा सुरु गर्न एउटा हठात अलि छिटो छरितो गर्यो, जुन कुराहरू चाहिँ मालपोत कार्यालयसँग पर्याप्त तयारी थिएन, एउटा दक्ष जनशक्ति थिएन र अहिले अनलाइन सेवा सुरु हुँदा कम्प्युटरमा दक्ष खालको जनशक्तिको अभावका कारण र कार्यालयमा दरबन्दी अनुसारको कर्मचारीहरूको अभावको कारणले सेवा प्रवाहमा अत्यन्तै बाधा परेको छ।
अक्षर निराक्षरी मान्छेहरू चाहिँ जग्गा पास गर्न आउँछन्। फेरि उसलाई अनलाइनको थाहा पनि छैन, त्यो आफ्नो काम गर्ने मान्छे मार्फत छिटो गरिदिए हुन्थ्यो भन्ने हुन्छ। कर्मचारीहरूले चाहिँ त्यो जसरी हुन्छ घुमाएर हिजोकै परिवेशमा जानु खोजिरहेको हुन्छ। फेरि त्यो उनीहरूले त आफ्नो चाहिँ लागेको बानी, लागेको चाहिँ महसुल आइदियोस्, कसरी लिने, जसरी पनि नलिँदा उसले छोड्दैन, होइन, छोड्दै छोड्दैन।
यो चाहिँ अब काम त भइरहेछ होइन, तर यो चाहिँ कस्तो भने अझै हुन पर्ने जति भएको छैन। किनभने यहाँ चाहिँ अब दक्ष प्राविधिक पनि छैन धेरै होइन, र कर्मचारी नै कम छ, अनि त्यो माथि अब सबै दक्ष पनि छैन होइन। त्यस कारणले अलिक सेवाग्राहीलाई अलिक मर्का परिरहेको छ। प्रभावकारी बनाउने हो भने चाहिँ यहाँ चाहिँ अब दक्ष प्राविधिकहरू चाहियो, अनि जति दरबन्दी छ त्यति पुरा हुनु पर्यो। अनि त्यसपछि यहाँ चाहिँ सबै फाँटमा चाहिँ कम्प्युटर चाहिँ हुनुपर्छ।
अब यहाँ अनलाइन सेवा सुरु चाहिँ भयो, तर दक्ष जनशक्ति छैन। त्यो कारणले गर्दाखेरिमा अब दक्ष जनशक्ति अब विभागले पनि पठाउला अनि बिस्तारै त्यो सुचारू हुँदै जाँदाखेरिमा अब यो अपग्रेड हुने क्रममा तपाईँको बिस्तारै कम हुँदै जान्छ।
उहाँहरूलाई केही विषयमा थाहा हुँदैनन्, उहाँहरूलाई अब त्यो अनलाइन भनेको के हो भन्ने नै थाहा हुँदैन। त्यस कारणले अब उहाँहरूलाई बुझाउन पनि गाह्रो हुन्छ, उहाँहरूले बुझ्न पनि त्यति सकिँदैन जस्तो लाग्छ मलाई। अनियमितता त यसै बढ्ने नै भइहाल्यो जस्तो लाग्छ।
अनलाइन सेवा सुविधा त राम्रै हो होइन, यो काम झन् यो छिटो होस्, जनतालाई सहज होस् भनेर यो ल्याएको हो। तर मैले धेरै गुनासो के पाइरहेको छु भने अनलाइन सेवा सुविधाले छिटो हुनुको सट्टा झन् ढिलो, काम ढिलो भइरहेको अनुभव भइरहेको छ। अब किन भन्दाखेरि अब बिजुली जाने, अब कहिले नेटवर्क प्रब्लम आउने, अब त्यस्तै कर्मचारीहरूको अब भनौँ न अनलाइनमा कसरी दक्ष हुनुपर्ने त्यो अलि ट्रेनिङ नपुगेको जस्तो लाग्छ। अलि त्यसको ट्रेनिङ राम्ररी हुन सक्यो भने अनि यो बिजुली जाने प्रब्लमहरू, यो सर्भर ह्याङ हुने होइन, त्यस्तो प्रब्लमहरू हुन प्रब्लमबाट अब छुटकारा पाउन सक्यो भने चाहिँ राम्रो होला, नत्र भए चाहिँ यो ढिला सुस्ती नै हुन्छ।
दशैं नजिकिएसँगै विद्युत नगरपालिकाले गाउँ गाउँसम्म जाने सडक सञ्चालन सुरु गर्ने अभियान सुरु गरेको छ। वर्षाले बिगारेको सडक र ससाना ठुला पहिरो अवरुद्ध सडक सफा गर्न विद्युत नगरपालिकाले वार्ड नम्बर 11 को गेर्खुबाट सडक निर्माणको अभियान सञ्चालन गरेको छ। विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितले चाडबाड आएसँगै सडक अवरुद्ध हुँदा समस्या भएको नगरवासीको गुनासो आएकाले गाउँ गाउँमा डोजर लगेको बताए। सडक सफा भएसँगै अहिले विद्युत नगरपालिका वार्ड नम्बर 1, 10 र 11 मा काम भइसकेको छ। सडकमा झरेको पहिरो हटाएपछि र खाल्टाखुल्टी पुरेपछि बस सञ्चालन हुन थालेको विद्युत नगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष तोयनाथ तिमल्सिनाले बताए। सडक सञ्चालनमा आएसँगै यात्रुलाई आवत जावतमा सहज भएको छ। नगरपालिकाको वार्ड नम्बर 3, 6 र 10 मा समेत सडक सफा गर्ने काम भइरहेको उपप्रमुख गीता दाहालले जानकारी दिएका छन्। उनका अनुसार नगरपालिकाले चाडपर्वलाई मात्र नभई बर्खायाम समेत अन्तिम चरणमा पुगेकाले अब सडक बिग्रने समस्या नहुने भएकाले नगरको प्रत्येक वडामा सडक सफाई अभियान चलाएको बताए। दाहालका अनुसार अहिले सडक सफा र मर्मत गरिरहेको स्थानमा काम सक्दै क्रमशः अन्य वडामा पनि डोजर लैजाने योजना छ। दशैं अगाडि नगरको 13वटै वडामा रहेको सडक सुचारू गर्न नगरपालिकाले कार्यतालिका बनाएर स्काइभेटर परिचालन गरिरहेको छ। नगरपालिकाले मंगलबारबाट नगरभित्र पर्ने ढिकुरे गङ्गडे सडकको खाल्टाखुल्टी पुर्ने काम सुरु गरेको छ।
भूमिहीनहरू जनप्रतिनिधिहरूलाई चुनावी प्रतिबद्धता स्मरण गराउन थालेका छन्। गत स्थानीय निर्वाचनको समयमा आफूहरूले विजय प्राप्त गरेमा भूमिहीनहरूको उचित व्यवस्था गर्ने बाचा गरेका नेताहरू निर्वाचित भएको लामो समय भइसक्दा पनि आफ्ना पक्षमा ठोस कार्य नभएपछि रसुवाका भूमिहीनहरू जनप्रतिनिधिहरूलाई चुनावी प्रतिबद्धता स्मरण गराउन थालेका छन्। यसै सन्दर्भमा उनीहरूले बुधबार रसुवाको कालिका गाउँपालिका कार्यालयमा जनप्रतिनिधिहरूले चुनावमा गरेको प्रतिबद्धता अनुसार भूमि सुधार सम्बन्धी कार्य अघि बढाउन ध्यान आकर्षण गराउँदै ज्ञापन पत्र बुझाएका छन्। आफ्नो कृषि औजार र कृषि उत्पादन सहित विभिन्न नारा लेखिएका प्लेट कार्ड लिएर गाउँपालिकाको कार्यालय पुगेका स्थानीयहरूले गाउँपालिका अध्यक्ष सीताकुमारी पौडेल अधिकारी र उपाध्यक्ष भवानी प्रसाद नेउपानेलाई प्रतिबद्धता नभुल्न स्मरण गराउँदै ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले छिट्टै नै गाउँपालिका क्षेत्रभित्र रहेको बिर्ता र सुकुम्बासी समस्या समाधान हुने विश्वास समेत व्यक्त गरेका थिए। अहिलेलाई त्रिसुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।